यो अब हामी आगरा यति ठुलो गार्डन, अगाडिपट्टि यति धेरै जग्गा। गाइस, म चाहिँ अहिले फोर्ट के अरे आगरा फोर्टमा छु। अनि यहाँ चाहिँ टिकटको प्राइस छ है। टिकट यो अब हामी आगरा फोर्टभित्र छिर्नेवालामा छौँ। Let's go. तोप हान्ने ठाउँ होइन, यता गेटबाट आएपछि यतापट्टि अब चेक हुन्छ। यहाँबाट इन्ट्री गर्ने बित्तिकै लुक चाहिँ यस्तो छ है यसको। ऐसा है। Oh my God, कत्रो ठुल्ठुलो प्यालेसहरू यो फोर्ट पनि। हो, Fort look like this inside. ओइ, यस्तो दामी छ। यो चाहिँ पुरानो टाइपको भाइब आयो है। मलाई त्यो भक्तपुरहरूतिर जाँदा हुन्छ नि, हाम्रो दरबारहरू देख्दा जस्तो भाइब आउँछ नि, त्यस्तै आइरहेछ। गार्डनमा को म यतापट्टि एउटा झ्यालमा आएँ। So look at the view, wow, Taj Mahal. यहाँ चाहिँ के हो, गाजिन गेटको बारेमा इन्फर्मेसन रहेछ, म अहिले पछि भन्छु ल। वाउ, यो कस्तो दामी। किल्लामा बनाएको यस्तो बुट्टाहरू कस्तो दामी रहेछ सबै मार्बलले पहिलादेखिकै एभ्री ठाउँमा कि यस्तो मजाले बनाएर रहेछ। Wow, I like it. यहाँ चाहिँ अगाडिपट्टि गार्डन रहेछ पुरै, सबैतिर मान्छे यति धेरै छ, हल्ला चाहिँ यति छ कुरै नगरौँ। गार्डन चाहिँ यस्तो छ। यहाँनिर चाहिँ मिना मस्जिद पनि रहेछ। यो चाहिँ सम्राट शाहजहाँले आफ्नो पर्सनल युजको लागि बनाएको रहेछ कि यो मस्जिद चाहिँ। यहाँनिर चाहिँ मुसम्मन बुर्ज रहेछ, यस्तो रहेछ, यस्तो छ यहाँ चाहिँ। अनि यहाँको डिजाइन वाउ, पोर्ट यति ठुलो छ, यहाँबाट देखिन्छ अलिअलि, यस्तो ठुलो रहेछ कि ओ लुक, यति धेरै मान्छेहरू आएको छ। यो चाहिँ जेल जस्तो छ, यहाँ तल पनि जान मिल्छ। अब चाहिँ हामी माथि जान लागेको। यति ठुलो गार्डन, अगाडिपट्टि यति धेरै जग्गाहरू छ। ओ my God, garden जस्तै चाहिँ छैन, यत्तिकै खाली छ, यस्तो छ। यहाँको भ्यू यस्तो दामी छ, वाउ। यहाँबाट सबैतिर उताको भ्यू सब देख्दो रहेछ। उयो बारदलीतिर गयो भने चाहिँ नाइट पोर्टको एउटा पार्टबाट देख्ने भ्यू चाहिँ यस्तो छ है। अनि यहाँनिर चाहिँ यस्तो गार्डन छ। हामी झरेर यस्तो दामी ठाउँमा आइपुग्यो है। अलमोस्ट हामीले आधी पनि घुमेको छैन होला यो लाल के अरे सरी उसको, बट अब अलिकति घुमेर हामीलाई लेट पनि हुन्छ जाने।
कस्तो लाग्दैछ अहिलेसम्म आगरा?
एकदम राम्रो। अहिले ताजमहलभन्दा यहाँ चाहिँ राम्रो लाग्यो मलाई। अलिक त्यो पुरानो टाइपको भाइब आउँछ नि हाम्रो भक्तपुरतिर दरबारहरू जाँदा हुन्छ नि, त्यस्तैवाला भाइब आइरहेछ यहाँ चाहिँ।
अनि यहाँको आर्किटेक्टहरू पनि खतरा छ।
यहाँ पनि तोप राखेको रहेछ। मैले फर्स्ट टाइम रियलमा चाहिँ हाम्रो पाल्पाको दरबारमा देखेको थिएँ, त्यस्तै रहेछ। उहाँको अलिक छुट्टै छ, यो चाहिँ फलामवाला रहेछ गार्डन। वा उतापट्टिको पार्टमा चाहिँ जान नमिल्ने रहेछ, बन्द रहेछ। यताबाट यो रहेछ गेट चाहिँ। बट अब यति रहेछ यहाँ घुम्ने चाहिँ। अब हामी निस्किन लागेको यहाँबाट। यो यति ठुलो प्रपर्टी रहेछ, it's good. यस्तो दामी दामी फ्लावरहरू छ, लुक वाइट। एन्ड यहाँतिर रोज होइन रहेछ, रोज अर्कै के हो। फर्स्ट टाइम देखेको मैले यो फ्लावर। कसरी खाएको यसले? यहाँ चाहिँ काम चलिरहेको रहेछ, त्यही भएर जान नमिल्दो रहेछ। यहाँको भ्यू चाहिँ यस्तो छ। ले मुसम्मर बुर्ज, अङ्गुरी बाग अनि खासमहल गयौँ यतातिर थियो। अब चाहिँ यहाँनिर थोरै अलिकति केही इन्फर्मेसन रहेछ, हेरिदिउँ न त। यतातिर चाहिँ अहिलेको लागि खानेपानी, शुद्ध खानेपानीको धारा रहेछ, त्यति हो। अब सक्यो, उता काम बाँकी हुँदो रहेछ। अब बाई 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 बाई। अब यिनीहरूले हेर्नु पानी खाएको, यसले पानी खाएको यसले। कति धेरै यो मान्छे त्यही पनि नडराउँदो रहेछ। ला के गर्यो ला हो, कति धेरै यत्तिकै मान्छे फ्रेन्डली हुँदो रहेछ कि यिनीहरू भाग्दो पनि रहेनछ। अब वर्ल्ड फेमस स्विट ठेचा पाउँदो रहेछ, हामीले टेस्ट गऱ्यो, कस्तो मिठो थियो। अनि हामीले घर पनि लग्न लागेको। अब चाहिँ हामी आगरालाई बाई बाई भनेर भरे बेलुका घर जाने। ए यो अघिको पेठा यो चाहिँ घर लानु लिएर आएको। अब हामी निस्किन लागेको। इन्डिया यत्रो एक हप्ता बसेको यति धेरै डलर भएछ, 5को 10को 20को 1को। अब यहाँ आजलाई यही हो, चिल्लर पैसा छैन। ट्रेनमा खाना खाने खाजा खाने पैसा, ए ट्रेन रे बसमा भोलिसम्मलाई। यो चाहिँ हाम्रो इन्डियाको फर्स्ट के हो साउथ इन्डियन डिसमा मसला डोसा टेस्ट गर्दैछु है म। नेपालमा मिठो साँच्चै नै। यो फर्सीको तरकारी, यो के हो? आज चाहिँ हाम्रो लास्ट डे हो इन्डियामा। अनि हामी चाहिँ सुनौली बोर्डर आइसकेको छ। आज चाहिँ सबतिर बन्द छ। आज हाम्रो देशमा भोट हुँदैछ नि त। सुनौली अब हामी बोर्डर पार गर्नु, क्रस गर्न पाउँछै पाउँदैन थाहा छैन। अनि हामी यत्रो गाडीको गाडी भएर के भएको छ भने नि, म मोटाएर यत्रो यत्रो भएको छ खुट्टा सुन्निएर गाडीको गाडी भएर। बोर्डर नेपालीहरूलाई पनि छिर्न दिएको छैन अरे भित्र, के गर्ने होला। यहाँ यति धेरै बसिरहन् सबै नेपालीहरू। यताको पुलिसले चाहिँ जान दिए पनि उतापट्टि चाहिँ नेपालको पुलिसहरूले चाहिँ जान दिएर रहेनछ। त्यही भएर हामीलाई यहाँको पुलिसहरूले। अघिसम्म 6 बजेपछि नेपालीहरूलाई चाहिँ नागरिकता हेरेर पठाउने कुरा भएको थियो। अब चाहिँ त्यो पनि नै, भोलि बिहान एकैचोटि 6 बजे अरे। भोलिसम्म खुल्ने ठेगान पनि छैन। यहाँबाट होटेल जान पनि 130 किलोमिटर, ए सरी 30-40 किलोमिटर अराउन्डमा छ अरे होटेल। कहाँ बस्ने होला? न केही न केही। अब झन् मान्छे धेरै पनि आउनु थालिसक्यो, यति धेरै। उताबाट चाहिँ आउन दिइरहेछ, यताबाट चाहिँ जानै दिएको छैन। फाइनल्ली 7:30तिर छोड्यो है हामीलाई उहाँ। Bye bye India, see you soon. अब चाहिँ हामी फाइनल्ली नेपालमा छिर्यो। अब यता होटल खोजेर यहाँ खोज्नु, नभए भयो भने भैरवा बुटोलतिर जाने, इफ रातको बस पायो भने राति नै जाने, नभए अब त्यतै गएर बस्ने, एक दुई दिन डुल्ने अनि घर जाने।
If you enjoy this, don't forget to like, subscribe and hit the bell.
You don't want to miss what's coming next. Thank you for watching.